Hello and welcome. योभन्दा पहिला चाहिँ हामीले यो इन्ड टु इन्ड इन्क्रिप्सन कसरी गर्ने हाम्रो यो फेसबुक मेसेन्जरमा भनेर मैले चाहिँ भिडियो बनाएको थिएँ होइन। त्यसमा धेरैले चाहिँ गर्नुभयो होला, तर के भयो सबैलाई अरू प्रब्लम के आयो होला भने जतिखेर पनि उस मागिराख्ने के पिन हाल्ने भन्ने हाल्नको लागि अनि त्यो च्याट सिङ्क गर्नको लागि भनेर अर्को डेस्कटपमा अथवा अर्को उसमा गर्दाखेरि त्योले झ्याउ भयो होला। त्यसरी कसरी डिसेबल गर्ने भनेर धेरैले क्वेसन सोध्नु भएको थियो। त्यस कारणले आज चाहिँ म कसरी त्यसलाई डिसेबल गर्ने भनेर चाहिँ म तपाईँलाई देखाइदिन्छु है त। ल, सुरुमा चाहिँ हामी पहिला सेम यो केही फरक छैन, त्यही पहिलाको जस्तै गर्ने हो होइन। अब यो हाम्रो यो थ्री मेनु यो खोल्ने, यसमा गएपछि यो यहाँनिर छ के यो ककको साइन सेटिङको, यसमा गएपछि अब चाहिँ हाम्रो तल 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 गएपछि यहाँ त्यो सेम पहिलाको जस्तै हो, प्राइभेसी एन्ड सेफ्टीमा जाने होइन। अब यहाँ गएपछि के हुन्छ त, यो end to end encryption chats भन्ने एउटा यो मेनु छ सेक्युरिटीको उसमा। अनि यसमा गएपछि अब चाहिँ हामीले गर्नुपर्छ के भन्दा यही मेसेज स्टोरमा जाने होइन। अब यहाँ केही छैन। अब यदि तपाईँले पिन हराएको हो भने, बिर्सेको हो भने यहाँ रिसेट गरे नि हुन्छ होइन। अथवा तपाईँलाई यो अब यो मलाई यो चाहिएन भनेर भन्नुहुन्छ भने तपाईँले यसलाई टर्न अफ गरे नि भयो, डिलिट गरे नि। म चाहिँ उहाँको लागि चाहिँ अब यो पुरै डिलिटै गरिदिन्छु है त। अब यसमा आएपछि यहाँ चाहिँ अब तपाईँले कन्टिन्यू थिचिदिएपछि अब तपाईँको डिलिट भयो यो मेसेज स्टोरेज। अब फेरि यस्तो अन गर्नु पऱ्यो भने यसमै गएर अन गरे भयो, सेम पहिलाको जस्तै हो होइन। ल, यति नै हो, यसरी नै हो। तपाईँले चाहिँ अब आफ्नो तपाईँलाई झ्याउ भएको छ भने चाहिँ यसरी तपाईँले अफ गर्न सक्नुहुन्छ end to end encryption in Facebook Messenger. Okay, thank you for watching. मन परेको छ भने तपाईँले लाइक पनि गर्न सक्नुहुन्छ, सेयर पनि गर्न सक्नुहुन्छ है त। Thank you.